नमस्कार प्रिय श्रोता, भोइस अफ भुवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। नेपाली साहित्यका विविध विधा अन्तर्गत रहेर नेपाली साहित्यकारहरूले सिर्जना गर्नुभएका साहित्यिक सामग्रीहरूको सरस वाचन गरिने यस कार्यक्रममा आज पनि विभिन्न स्रष्टाहरूले पठाउनुभएका साहित्यिक सामग्रीहरू लिएर उपस्थित भइसकेको छु। श्रोता, आजको कार्यक्रम भने मुक्तक विशेष रहनेछ। त्यसैले स्थापित तथा नवोदित मुक्तकारहरूले पठाउनुभएका उत्कृष्ट मुक्तकहरूको सरस वाचन गरिनेछ। चाँगु दुवाकोट भक्तपुरबाट शिवहरि थापा देवीकोटे लेख्नुहुन्छ, सधैँ यी दुई नयनहरूको पाली बन्नु तिमी, सधैँ यी दुई नयनहरूको पाली बन्नु तिमी, मेरो दिलभित्र बगैँचाको माली बन्नु तिमी, सधैँ यी दुई नयनहरूको पाली बन्नु तिमी, मेरो दिलभित्र बगैँचाको माली बन्नु तिमी। झरी वर्षा हावाहुरीले उखेल्न खोजे पनि, झरी वर्षा हावाहुरीले उखेल्न खोजे पनि, सुवास छर्ने फुलहरूको डाली बन्नु तिमी, सधैँ यी दुई नयनहरूको पाली बन्नु तिमी, मेरो दिलभित्र बगैँचाको माली बन्नु तिमी। त्यसैगरी गोरुबथान कालेबुङबाट अरुण कुमार भुजेल लेख्नुहुन्छ, पैयौँ अनि गुराँसहरू फुल्न बाँकी नै छ, पैयौँ अनि गुराँसहरू फुल्न बाँकी नै छ, खेततिर धानको बाला झुल्न बाँकी नै छ, पैयौँ अनि गुराँसहरू फुल्न बाँकी नै छ, खेततिर धानको बाला झुल्न बाँकी नै छ। रातपछि दिन आउँछ पर्खनु पर्छ है प्रिय, रातपछि दिन आउँछ पर्खनु पर्छ है प्रिय, हाम्रो जोडी उज्यालोमा डुल्न बाँकी नै छ, पैयौँ अनि गुराँसहरू फुल्न बाँकी नै छ, खेततिर धानको बाला झुल्न बाँकी नै छ। त्यसैगरी बाँके 3 खजुराका स्रष्टा हाल मलेसियाबाट शालिग्राम सत्याल लेख्नुहुन्छ, हिउँले छोपिएका दिनभित्र तिम्रै स्पर्शहरू बल्ने, हिउँले छोपिएका दिनभित्र तिम्रै स्पर्शहरू बल्ने, आकाश छुन खोज्दा पनि केही बादलहरू छल्ने, प्रेम त दीप जस्तो रहेछ। हिउँले छोपिएका दिनभित्र तिम्रै स्पर्शहरू बल्ने, आकाश छुन खोज्दा पनि केही बादलहरू छल्ने, प्रेम त दीप जस्तो रहेछ, निभे पनि गन्ध बाँकी, यादका मन्दिरभित्र जीवनभर बातीहरू जल्ने, यादका मन्दिरभित्र जीवनभर बातीहरू जल्ने। त्यसैगरी इटहरीकी स्रष्टा मन्जु अधिकारी लेख्नुहुन्छ, मेरो दिलमा बस्छौ कि आफ्नै घरमा त्यो तिम्रो मर्जी, मेरो दिलमा बस्छौ कि आफ्नै घरमा त्यो तिम्रो मर्जी, एक्लै सङ्घर्ष गर्छौ कि पर्छौ मेरै भरमा त्यो तिम्रो मर्जी, मेरो दिलमा बस्छौ कि आफ्नै घरमा त्यो तिम्रो मर्जी, एक्लै सङ्घर्ष गर्छौ कि पर्छौ मेरै भरमा त्यो तिम्रो मर्जी। अब त यसरी बसेर हुन्न, पर्दाफास हुनुपर्छ हाम्रो बारेमा, अब त यसरी बसेर हुन्न, पर्दाफास हुनुपर्छ हाम्रो बारेमा, घरमा कुरा गर्छौ कि अझै बस्छौ डरमा त्यो तिम्रो मर्जी, मेरो दिलमा बस्छौ कि आफ्नै घरमा त्यो तिम्रो मर्जी, एक्लै सङ्घर्ष गर्छौ कि पर्छौ मेरै भरमा त्यो तिम्रो मर्जी। त्यसैगरी तुलसीपुर 11 दाङका स्रष्टा हिक्मत बुढाथोकी प्रेम लेख्नुहुन्छ, धेरै भयो तिम्रो माया अटाउँ कसरी, धेरै भयो तिम्रो माया अटाउँ कसरी, अलिकति तिम्रो माया घटाउँ कसरी, धेरै भयो तिम्रो माया अटाउँ कसरी, अलिकति तिम्रो माया घटाउँ कसरी, प्रिया जति गर्दा पनि मैले नसक्ने भएँ, प्रिया, जति गर्दा पनि मैले नसक्ने भएँ, आँखाबाट तिम्रो तस्बिर हटाउँ कसरी, धेरै भयो तिम्रो माया अटाउँ कसरी, अलिकति तिम्रो माया घटाउँ कसरी। त्यसैगरी मेलन्ची सिन्धुपाल्चोककी स्रष्टा निर्मला दाहाल लेख्नुहुन्छ, कसैले तिमीलाई औधी माया गर्छ भने म नै हुँ, कसैले तिमीलाई औधी माया गर्छ भने म नै हुँ, मलाई बिर्सिन्छौ यार घरिघरि सम्झने म नै हुँ। कसैले तिमीलाई औधी माया गर्छ भने म नै हुँ, बिर्सिन्छौ यार घरिघरि सम्झने म नै हुँ। गाग्री रित्तै छ उता प्यास मेट्न खोज्दैछौ भने, गाग्री रित्तै छ उता प्यास मेट्न खोज्दैछौ भने, तिम्रो मनको बाटोभरि कलकल बहने म नै हुँ। कसैले तिमीलाई औधी माया गर्छ भने म नै हुँ, मलाई बिर्सिन्छौ यार घरिघरि सम्झने म नै हुँ। त्यसैगरी अर्घाखाँचीका स्रष्टा मधु कोपिला लेख्नुहुन्छ, सम्झना तिम्रो आई मन जब हुन्छ उदास प्रिय, सम्झना तिम्रो आई जब हुन्छ मन उदास प्रिय, वर्षन थाल्छ नयनबाट अश्रु एकनास प्रिय, देख्दा चखेवा चखेवीको जोडी झनै चस्कन्छ मुटु, देख्दा चखेवा चखेवीको जोडी झनै चस्कन्छ मुटु, विरक्त भई छटपटिन्छु सम्झी हाम्रो मधुमास प्रिय, सम्झना तिम्रो आई मन जब हुन्छ उदास प्रिय, वर्षन थाल्छ नयनबाट अश्रु एकनास प्रिय। त्यसैगरी खोटाङका स्रष्टा हाल प्रवासबाट खगिन रिदम लामा लेख्नुहुन्छ, यो मनमा हर्ष उल्लास छाए कस्तो हुन्थ्यो, यो मनमा हर्ष उल्लास छाए कस्तो हुन्थ्यो, तिमीलाई आफ्नो भन्न पाए कस्तो हुन्थ्यो, यो मनमा हर्षोल्लास छाए कस्तो हुन्थ्यो, तिमीलाई आफ्नो भन्न पाए कस्तो हुन्थ्यो, शिशिर गएपछि बसन्त ऋतु आए जस्तै गरी, शिशिर गएपछि बसन्त ऋतु आए जस्तै गरी, तिमी पनि मेरो जीवनमा आए कस्तो हुन्थ्यो, यो मनमा हर्षोल्लास छाए कस्तो हुन्थ्यो, तिमीलाई आफ्नो भन्न पाए कस्तो हुन्थ्यो। त्यसैगरी वालिङ स्याङ्जाबाट स्रष्टा विष्णु पङ्गिनी पाण्डे लेख्नुहुन्छ, तिमी घाम म शीतल जुन बन्दा कसो होला, तिमी घाम म शीतल जुन बन्दा कसो होला, सुमधुर सङ्गीतको धुन बन्दा कसो होला, तिमी घाम म शीतल जुन बन्दा कसो होला, सुमधुर सङ्गीतको धुन बन्दा कसो होला, आजैदेखि आफ्ना अवगुणहरू हटाएर, आजैदेखि आफ्ना अवगुणहरू हटाएर, खारिएको एक नम्बरी सुन बन्दा कसो होला, तिमी घाम म शीतल जुन बन्दा कसो होला, सुमधुर सङ्गीतको धुन बन्दा कसो होला। त्यसैगरी गल्याङ 11 स्याङ्जाबाट स्रष्टा सूर्य गाहा मगर लेख्नुहुन्छ, झरी पछिको इन्द्रेणी झैँ रङ छरेर आउनु, झरी पछिको इन्द्रेणी झैँ रङ छरेर आउनु, बसन्तले झैँ डालीहरूमा फुल भरेर आउनु, झरी पछिको इन्द्रेणी झैँ रङ छरेर आउनु, बसन्तले झैँ डालीहरूमा फुल भरेर आउनु, निस्वार्थ हृदयले स्वागत गरौँला मैले पनि, निस्वार्थ हृदयले स्वागत गरौँला मैले पनि, स्वार्थी र लालची त्यो जङ्घार तरेर आउनु, झरी पछिको इन्द्रेणी झैँ रङ छरेर आउनु, बसन्तले झैँ डालीहरूमा फुल भरेर आउनु। त्यसैगरी डोल्पाका स्रष्टा हेमराज बुढा लेख्नुहुन्छ, तर्किन पर्यो भनेमा नानी कसरी चल्ला र? तर्किन पर्यो भनेमा नानी कसरी चल्ला र? बिटुलो मानियो भने पानी कसरी चल्ला र? तर्किनु पर्यो भनेमा नानी कसरी चल्ला र? बिटुलो मानियो भने पानी कसरी चल्ला र? अब पनि छुवाछुतको अन्त्य गरिएन भने, अब पनि छुवाछुतको अन्त्य गरिएन भने हामी सबैको जिन्दगानी कसरी चल्ला र? तर्किन पर्यो भनेमा नानी कसरी चल्ला र? बिटुलो मानियो भने पानी कसरी चल्ला र? त्यसैगरी पनेपा 6 काभ्रेबाट स्रष्टा ज्ञानु दाहाल लेख्नुहुन्छ, मन्द मन्द मुस्कान छर्दै लाजको घुम्टो ओढेर आउनु, मन्द मन्द मुस्कान छर्दै लाजको घुम्टो ओढेर आउनु, अँध्यारो यो मेरो जीवनमा दीपक बनिकन छाउनु, किन डर किन लाज तनमन एक भइसकेपछि, किन डर किन लाज तनमन एक भइसकेपछि, सातै जुनी कसम मेरो तिमीलाई चोखो माया लाउनु, मन्द मन्द मुस्कान छर्दै घुम्टो ओढेर आउनु, अँध्यारो यो मेरो जीवनमा दीपक बनिकन छाउनु। पञ्चेश्वर 5 बैतडीका स्रष्टा वियोगान्तको भावना लेख्नुहुन्छ, कोही त छ झ्यालमा उसलाई भित्र आउन दिँदैन, कोही त छ झ्यालमा उसलाई भित्र आउन दिँदैन, आउँछ कि भन्ने पर्खाइले मलाई निदाउन दिँदैन, कोही त छ झ्यालमा उसलाई भित्र आउन दिँदैन, आउँछ कि भन्ने पर्खाइले मलाई निदाउन दिँदैन, राख्न त राख्छु घाँटीमा भाला खन्जर छुरा मैले, राख्न त राख्छु घाँटीमा भाला खन्जर छुरा मैले, आइदिन्छ फेरि भगवानको हात हिर्काउन दिँदैन, कोही त छ झ्यालमा उसलाई भित्र आउन दिँदैन, आउँछ कि भन्ने पर्खाइले मलाई निदाउन दिँदैन। त्यसैगरी मोरङ हाल कुवेतबाट स्रष्टा पवित्र भुजेल लेख्नुहुन्छ, आऊ हातमा हात समाई सँगै जुनी काट्ने बाचा गरौँ, आऊ हातमा हात समाई सँगै जुनी काट्ने बाचा गरौँ, एकअर्काको आँखाका नानी बनी मन मनमा सरौँ, आऊ हातमा हात समाई सँगै जुनी काट्ने बाचा गरौँ, एकअर्काको आँखाका नानी बनी मन मनमा सरौँ, चाहे हाम्रो जीवनमा जस्तो सुकै परिस्थिति आओस्, चाहे हाम्रो जीवनमा जस्तो सुकै परिस्थिति आओस्, सुखमा रमाउला हाँसेर, दुःखमा सँगै सँगै आँसुमा तरौँ, आओ हातमा हात समाई सँगै जुनी काट्ने बाचा गरौँ। त्यसैगरी दक्षिण सिक्किमबाट स्रष्टा मेनुका शर्मा लेख्नुहुन्छ, आकाशका ताराहरू गन्न सकिन, आकाशका ताराहरू गन्न सकिन, यति माया गर्छु भने भन्न सकिन, आकाशका ताराहरू गन्न सकिन, यति माया गर्छु भने भन्न सकिन, यादहरू मुटुमा सम्हालेर राखे पनि, यादहरू मुटुमा सम्हालेर राखे पनि, तिम्रो जिन्दगीको सहारा बन्न सकिन, आकाशका ताराहरू गन्न सकिन, यति माया गर्छु भने भन्न सकिन। त्यसैगरी नवलपरासीकी स्रष्टा हाल दोहा कतारबाट कमला बस्याल लेख्नुहुन्छ, तिम्रो दिलको नजिक नजिक सर्न मन थियो, तिम्रो दिलको नजिक नजिक सर्न मन थियो, तिम्रै हातले खाली सिउँदो भर्न मन थियो, तिम्रो दिलको नजिक नजिक सर्न मन थियो, तिम्रै हातले खाली सिउँदो भर्न मन थियो, अर्कैको भागमा लेखिएको मान्छे तिमी, तिम्रो दिलको नजिक नजिक सर्न मन थियो, तिम्रै हातले खाली सिउँदो भर्न मन थियो। अर्कैको भाग्यमा लेखिएको मान्छे तिमी, कसम मलाई तिम्रै काखमा मर्न मन थियो, कसम मलाई तिम्रै काखमा मर्न मन थियो। त्यसैगरी दैलेख चामुण्डाबाट स्रष्टा विनोद कुमार साई लभडोन लेख्नुहुन्छ, यो कलियुगमा पनि तिमीलाई चोखो माया गर्न मन छ। यो कलियुगमा पनि तिमीलाई चोखो माया गर्न मन छ। हातमा चुरा गलामा पोते सिउँदोमा सिन्दुर भर्न मन छ। यो कलियुगमा पनि तिमीलाई चोखो माया गर्न मन छ। हातमा चुरा गलामा पोते सिउँदोमा सिन्दुर भर्न मन छ। आऊ बिर्सेर विगतका सबै पाना, आऊ बिर्सिएर विगतका सबै पाना स्वीकार्छौ भने तिमी, आऊ बिर्सिएर विगतका सबै पाना स्वीकार्छौ भने तिमी, मेरो मनको पवित्र सुवास अब तिम्रो मनमा छर्न मन छ। यो कलियुगमा पनि तिमीलाई चोखो माया गर्न मन छ। हातमा चुरा गलामा पोते सिउँदोमा सिन्दुर भर्न मन छ। त्यसैगरी दार्चुलाका स्रष्टा दिनेश बोहरा हाल बेङ्गलोर भारतबाट लेख्नुहुन्छ, एउटै कुरा मात्र हुन्थ्यो हरपल कस्तो चल्दैछ, एउटै कुरा मात्र हुन्थ्यो हरपल कस्तो चल्दैछ, मलाई छोड्न गरेकी हौ बल कस्तो चल्दैछ। एउटै कुरा मात्र हुन्थ्यो हरपल कस्तो चल्दैछ, मलाई छोड्न गरेकी हौ बल कस्तो चल्दैछ। मलाई गरिब बनी टाढा भएकी थियौ तिमी, मलाई गरिब बनी टाढा भएकी थियौ तिमी, छोडेर मेरो झुपडी तिम्रो महल कस्तो चल्दैछ। एउटै कुरा मात्र हुन्थ्यो हरपल कस्तो चल्दैछ, मलाई छोड्न गरेकी थियो बल कस्तो चल्दैछ। त्यसैगरी सुदूरपश्चिम 10 दौड बझाङबाट स्रष्टा सुनिल रोयल लेख्नुहुन्छ, रुवाउने निष्ठुरीले हँसाउन कहाँ सक्छ र, रुवाउने निष्ठुरीले हँसाउन कहाँ सक्छ र, गहभरि आँसु बगाउन कहाँ सक्छ र, रुवाउने निष्ठुरीले हँसाउन कहाँ सक्छ र, गहभरि आँसु बगाउन कहाँ सक्छ र, काँडै काँडाले भरिएको अब यो जिन्दगीमा, काँडै काँडाले भरिएको अब यो जिन्दगीमा, फुलै फुलको संसार फुलाउन कहाँ सक्छ र, रुवाउने निष्ठुरीले हँसाउन कहाँ सक्छ र, गहभरि आँसु बगाउन कहाँ सक्छ र। त्यसैगरी दुल्लु दैलेखकी स्रष्टा कमला लम्साल लेख्नुहुन्छ, झुटो कसम खाने तिम्रो बानी रहेछ, झुटो कसम खाने तिम्रो बानी रहेछ, दिल चोरेर लाने तिम्रो बानी रहेछ, मनै तिम्रो जिन्दगीको बोझ भएछु। झुटो कसम खाने तिम्रो बानी रहेछ, दिल चोरेर लाने तिम्रो बानी रहेछ, मनै तिम्रो जिन्दगीको बोझ भएछु, मन फेरेर जाने तिम्रो बानी रहेछ, झुटो कसम खाने तिम्रो बानी रहेछ। त्यसैगरी धनगढी कैलालीका स्रष्टा सुजन घिमिरे लेख्नुहुन्छ, बगैँचाकी फुल तिमी बसन्तकी सुवास हो, बगैँचाकी फुल तिमी बसन्तकी सुवास हो, ग्रीष्मको धूपभित्र तिमी चिसो बतास हो, बगैँचाकी फुल तिमी बसन्तकी सुवास हो, ग्रीष्मको धूपभित्र तिमी चिसो बतास हो, चन्द्रमाको कला अनि रविको किरण झैँ, चन्द्रमाको कला अनि रविको किरण झैँ, कसै गरी नमेटिने जीवनको आभास हौ, बगैँचाकै फुल तिमी बसन्तकी सुवास हौ, ग्रीष्मको धूपभित्र तिमी चिसो बतास हौ।
शारदा नगरपालिका 14 सल्यानबाट हिरा बुढामगर अमृत लेख्नुहुन्छ, काँडै काँडाको बीचमा फुल्न सिक्नुपर्छ जीवनसाथी। काँडै काँडाको बीचमा फुल्न सिक्नुपर्छ जीवनसाथी। जीवनका हजारौं पीडा भुल्न सिक्नुपर्छ जीवनसाथी। क्षणिक खुसीहरू कैद गरेर देखावटी मुस्कान छर्दै यहाँ। काँडै काँडाको बीचमा फुल्न सिक्नुपर्छ जीवनसाथी। जीवनका हजारौं पीडा भुल्न सिक्नुपर्छ जीवनसाथी। क्षणिक खुसीहरू कैद गरेर देखावटी मुस्कान छर्दै यहाँ। जीवनयात्रामा हामी सँगै डुल्न सिक्नुपर्छ जीवनसाथी। काँडै काँडाको बीचमा फुल्न सिक्नुपर्छ जीवनसाथी। जीवनका हजारौं पीडा भुल्न सिक्नुपर्छ जीवनसाथी। त्यसैगरी सोलुखुम्बुका स्रष्टा मनुहाङ किराँती सोलु लेख्नुहुन्छ, चिता जलेको बेला आउनु तिमी, चिता जलेको बेला आउनु तिमी, आगो बलेको बेला आउनु तिमी, चिता जलेको बेला आउनु तिमी, आगो बलेको बेला आउनु तिमी, मुटु दुख्ने त मेरो व्यथा नै हो। चिता जलेको बेला आउनु तिमी, आगो बलेको बेला आउनु तिमी, मुटु दुख्ने त मेरो व्यथा नै हो। मलामी गलेको बेला आउनु तिमी, चिता जलेको बेला आउनु तिमी। बैतडीबाट टेकेन्द्र सिंह धामी लेख्नुहुन्छ, घातक हुन्छन् बिछोडका घाउ निको हुँदैन। घातक हुन्छन् बिछोडका घाउ निको हुँदैन, भावनाका मलमपट्टि नलगाऊ निको हुँदैन। प्रिया अब त यादमा तडपाएर बचाउनुभन्दा, प्रिया अब त यादमा तडपाएर बचाउनुभन्दा गाह्रो भयो, आऊ विष पिलाऊ निको हुँदैन। घातक हुन्छन् बिछोडका घाउ निको हुँदैन, भावनाका मलमपट्टि नलगाऊ निको हुँदैन। त्यसैगरी धादिङ थाक्रे 7बाट केशव कुमार बाँसकोटा लेख्नुहुन्छ, हिजो राति बेहोस थियो, हिजो राति बेहोस थियो के कारणले होला, हिजो राति बेहोस थियो के कारणले होला, बिहानी पख मोइदियो के कारणले होला, हिजो राति बेहोस थियो के कारणले होला, बिहानी पख मोइदियो के कारणले होला, प्यास पनि कति लागेको रहेछ यो नानीलाई, सरबत सम्झी मलाई पियो के कारणले होला, हिजो राति बेहोस थियो के कारणले होला। त्यसैगरी माई जोगमाई 4 इलामबाट स्रष्टा दिपा तिम्सिना पौडेल लेख्नुहुन्छ, स्वतन्त्रताको उडान भर्न मनभो, स्वतन्त्रताको उडान भर्न मनभो, प्रेमको मिठो रस पान गर्न मनभो, के जादु रच्यौ त्यस्तो तिमीले खै। स्वतन्त्रताको उडान भर्न मनभो, प्रेमको मिठो रस पान गर्न मनभो, के जादु रच्यौ त्यस्तो तिमीले खै, कता कता त्यो दिलमा सर्न मनभो, कता कता त्यो दिलमा सर्न मनभो। त्यसैगरी स्रष्टा कपिल किशोर घिमिरे लेख्नुहुन्छ, मिठो मिलन हरपल सम्झिरहेको छु, मिठो मिलन हरपल सम्झिरहेको छु, तिम्रो समर्पण बिना छल सम्झिरहेको छु, माया गर्नेहरू संसारमा कैयौँ हुन सक्छन्। मिठो मिलन हरपल सम्झिरहेको छु, तिम्रो समर्पण बिना छल सम्झिरहेको छु, माया गर्नेहरू संसारमा कैयौँ हुन्छन्, तन मन जोडिएको झलझल सम्झिरहेको छु, तन मन जोडिएको झलझल सम्झिरहेको छु। त्यसैगरी नवलपरासी भूमही जरगाहबाट मिनु भट्टराई लेख्नुहुन्छ, चरीले गुण सारे पनि मैले माया मार्न सकिनँ, चरीले गुण सारे पनि मैले माया मार्न सकिनँ, एक्लै सङ्घर्ष गरिरहेछु जीवनसँग हार्न सकिनँ, चरीले गुण सारे पनि मैले माया मार्न सकिन, एक्लै सङ्घर्ष गरिरहेछु, जीवनसँग हार्न सकिन, तिम्रै बचेर कुरेर बसेकी छु, एक मुठी सास रहेसम्म। तिम्रै बचेर कुरेर बसेकी छु, एक मुठी सास रहेसम्म, तिमी आउने आशको बाटो अझै पनि बार्न सकिन, चरीले गुण सारे पनि मैले माया मार्न सकिन। त्यसैगरी इलामबाट स्रष्टा निर्झरी लेख्नुहुन्छ, पिरतीले भरि झुसी डालो सुम्पिदेऊला, पिरतीले भरि झुसी डालो सुम्पिदेऊला, प्रेमिल संसार सधैँभरि आलो सुम्पिदेऊला, पिरतीले भरि झुसी डालो सुम्पिदेऊला, प्रेमिल संसार सधैँभरि आलो सुम्पिदेऊला। प्रेमको अर्थ त्याग साथै समर्पण हो महोदय, प्रेमको अर्थ त्याग साथै समर्पण हो महोदय, तिमी आउँदा विश्वासको अङ्गालो सुम्पिदेऊला, पिरतीले भरि झुसी डालो सुम्पिदेऊला, प्रेमिल संसार सधैँभरि आलो सुम्पिदेऊला। प्रिय श्रोता, भोइस अफ भुवनको आजको श्रृङ्खलामा यति नै प्रेमिल मुक्तकहरू प्रस्तुत हुन सके। कार्यक्रमको आगामी श्रृङ्खलामा यहाँहरूले नै पठाउनुभएका उत्कृष्ट रचनाहरू लिएर फेरि पनि उपस्थित हुने नै छु। यतिन्जेल हामीलाई सुनेर साथ दिनुभएकोमा सम्पूर्ण श्रोताहरूलाई हार्दिक धन्यवाद। आफ्ना अमूल्य रचनाहरू पठाउनुहुने प्रिय सर्जकहरूप्रति हार्दिक नमन व्यक्त गर्दछु। कार्यक्रमको आगामी श्रृङ्खलामा फेरि पनि भेट हुने नै छ। तबसम्मको लागि यहाँहरूको समय सुखद बनोस्, साहित्यमय बनोस्। हस्त, नमस्कार।